सत्तारूढ वाम गठबन्धनको तर्फबाट एमाले सांसद शिवमाया तुम्बाहाम्फेले उपसभामुखमा उम्मेदवारी दिनुभएको छ। बिहिबार संघीय संसद भवन नयाँ बानेश्वरमा एमालेकी सांसद तुम्बाहाम्फेले उपसभामुख पदमा उम्मेदवारी दिनुभएको हो। शुक्रबार अपराह्न 1 बजे उपसभामुखको निर्वाचन हुँदैछ। त्यसका लागि एमाले समानुपातिक सांसद तुम्बाहाम्फेलाई उपसभामुखको उम्मेद्वार बनाएको हो। उपसभामुखमा उम्मेदवारी दर्ता गरेपछि सांसद तुम्बाहाम्फेले देश र जनताका लागि केही गर्ने थप अवसर प्राप्त भएको प्रतिक्रिया दिनुभयो।
देश र जनताको निम्ति केही गर्छु भन्ने खालको जुन पहिलेदेखिको मेरो एउटा उद्देश्य थियो, त्यसप्रति म नजिक पुगेँ कि भन्ने मलाई अनुभूत भएको छ। र यहाँ बसेर जे कुरा देश र जनताको निम्ति गर्न सकिन्छ र जनतालाई कसरी बढीभन्दा बढी एकदम सक्षम समृद्धितर्फ उन्मुख गर्न सकिन्छ भन्ने विभिन्न कामहरू आइलाग्छ, त्यो काम गर्ने अवस्थामा म पुगेँ र त्यसको निम्ति म खुसी छु। स्वभावले जिम्मेवारी ठुलो छ र जिम्मेवारी सँगसँगै चुनौती पनि सँगै हुन्छ र त्यो चुनौतीलाई सामना गर्नको निम्ति स्वभावले अब कसरी सामना गर्ने भन्ने विषयमा जस्तो समस्या आउँछ त्यसको चुनौती अथवा जो चुनौतीलाई सामना गर्ने त्यही प्रकारले हामी अगाडि बढ्छौँ र मैले पनि त्यो प्रयत्न गर्छु र मैले पनि त्यो भूमिका निर्वाह गर्छु।
पार्टी एकीकरणको अन्तिम गृहकार्यमा जुटेको एमाले र माओवादी केन्द्रबीच सभामुख र उपसभामुख पद पनि बाँडफाँड भएको थियो। सोही अनुसार एमाले सांसद तुम्बाहाम्फेलाई उपसभामुखको उम्मेद्वार बनाइएको हो। सभामुखमा माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा निर्विरोध निर्वाचित भइसक्नु भएको छ।